मानिसहरूले भविष्य मालिकाको निन्दा गर्छन् उनीहरूलाई भविष्यमा रोग लाग्नेछ। अच्युतानन्दजीले लेख्नुभएको छ, रोग लाग्नेछ, बिमार हुनेछ, उनीहरू रहने छैनन्। र उहाँले लेख्नु भएको छ, जो भविष्य मालिकाको निन्दा गर्छन् उनीहरू असुर हुन्।
ठिक।
अब हामी के भनौँ त्यसको बारेमा?
जी।
असुरहरूले त हरेक युगमा शास्त्रहरूको निन्दा गरे। भागवत महापुराणमा लेखिएको छ, हामी भन्छौँ हुँदैन, कसरी हुन्छ? र उहाँ त चैतन्य महाप्रभुका नित्य पञ्चसखा हुनुहुन्थ्यो र स्वयं भगवान जगन्नाथजीका पञ्चसखा हुनुहुन्थ्यो। यो उहाँको रचना हो। उहाँले भन्नुभयो हामीले रचना गरिरहेका छैनौँ, जगन्नाथजीले निर्देश दिनुभयो, त्यसैले हामीले रचना गर्यौं। र सत्ययुगमा भगवान विष्णुले गरुडलाई यो कुरा बताउनु भनेको थियो, त्यसलाई रचना गरिएको हो। द्वापर युगमा रुक्मिणी मातालाई कलियुगको अन्त्यको बारेमा जगन्नाथजी कृष्ण भगवानले बताउनु भएको थियो, त्यसलाई रचना गरिएको हो। हनुमानजीलाई कल्की अवतारको बारेमा बताउनु भएको थियो, त्यसलाई रचना गरियो। यो यही युगको रचना होइन, यो सत्य, त्रेता, द्वापर तीनवटै युगमा जे रचना भएको थियो त्यसलाई मात्र उहाँले पुनरुद्धार गर्नुभएको हो।